पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध सुन तस्करी गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विद्युतीय चुरोट भ्याप मार्फत सुन तस्करी र त्यसको सट्टापट्टा गरी भ्रष्टाचार गरेको अभियोगमा पूर्व सभामुख कृष्णबहादुर महरा सहित 9 जना विरुद्धमा विशेष अदालतमा मुद्दा दायर गरिएको छ। अख्तियारले महरा सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका तत्कालीन प्रमुख भन्सार प्रशासक अरुण पोखरेल, भन्सार अधिकृत मुक्तिप्रसाद श्रेष्ठ, नायब सुब्बा रेवन्त खड्का, महराका छोरा राहुल महरा निर्मल, चिनिया नागरिक दावनजिङ वाङ, लोकेन्द्र पौडेल लगायतको मिलेमतोमा 8.5 किलो सुन चोरी निकासी र हिनामेना गरेको ठहरमा मुद्दा दायर गरेको हो। 2069 साल पुस 10 गते दुबई फलाई दुबईको उडान मार्फत आएका चिनिया नागरिक ली हाङसोङले दुईवटा सुटकेसभित्र 730 थान ई ग्रेड 9 भेप ल्याएका थिए भने भन्सार जाँचका क्रममा एक्सरे मेसिनले शङ्कास्पद वस्तु देखाएपछि ती भ्यापहरू जफत गरिएको थियो। त्यसपछि अनुसन्धानका क्रममा ती भ्यापभित्र 8.5 किलो सुन भेटिएको थियो भने त्यही काण्डलाई अहिले दोहोर्याएर मुद्दा दायर गरिएको छ। अब हेरौँ सभामुख कृष्णबहादुर महरा र त्योसँग जोडिएका 9 जना विरुद्ध मुद्दा दर्ता त भएको छ। अब बाँकी हेर्न छ, अब अहिलेको सरकारले उनीहरूलाई के गर्छ त्यो हेर्न बाँकी नै छ। ब्रेकिङ ब्याड न्युज। आज 13 दिनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई रिहा गरेको छ। केपी शर्मा ओलीलाई हस्पिटलमै प्रहरीको जिम्मा लगाएको छ भने गृहमन्त्री रमेश लेखकलाई हाजिरी जवानीमा रिहा गरिएको हो। अब यो सरकारले गरेको सबैभन्दा कमजोर काम भन्ने कि के भन्ने, म त आफै पनि छक्क परेको छु। आजसम्म मात्रै अदालतले हिरासतमा राख्ने र आज हिरासत मुक्त गराउने आदेश दिएको थियो सर्वोच्च अदालतले भने सोही अनुसार आज रिहा भएको हुन्। अब सरकारले यस्तै मात्रै काम गर्ने हो भने त आलोचना बाहेक अरू केही मिल्नेवाला छैन र सरकार असफल बाहेक अरू हुनेवाला छैन। अब हेरौँ, आज अहिले भर्खरै मात्रै रिहा भएको छन् भने अब यिनीहरूमाथि अन्य मुद्दा लगाएर फेरि कानुनी दायरामा ल्याइन्छ या के गरिन्छ त्यो त हेर्न बाँकीको कुरा हो। र सरकारले यस्तै कमजोर काम र यस्तै बिना आधारमा टेकेर, कानुनमा टेकेर, नियम विधिमा नटेकेर काम गर्ने हो भने सरकारले सबै पक्राउ गरेका जतिलाई रिहा गर्नुपर्ने हुन्छ र सरकार असफल भएर नै जाने हो। त्यही भएर हचुवा तालमा पक्राउ गर्नुभन्दा पनि कानुन र विधिमाथि टेकेर पक्राउ गर्यो भने सायद अझ राम्रो होला जस्तो लाग्छ। खैर, यो सरकारको कमजोर काम थियो। श्रम मन्त्री बनेका दीपक कुमार शाह मन्त्री बनेको 13 दिनमै पदमुक्त भएको छन्। पार्टी सभापति रवि लामिछानेले पदमुक्त गराउन पार्टीको तर्फबाट सिफारिस गरेपछि प्रधानमन्त्री बालेन्द्र शाहले पदमुक्त गराएको हुन्। मन्त्री बनेको केही दिनमा दीपक कुमार शाहले आफ्नो श्रीमतीलाई नियुक्ति गरेको भन्ने जुन कुरा बाहिर आएको थियो, सामाजिक सञ्जालमा चर्को दबाव भयो, चारैतिर आलोचना भएपछि पार्टी सभापतिले पार्टीको तर्फबाट यो चाहिँ हुँदैन, हामीले चाहिँ राइट टु रिकल भन्ने नियम ल्याउने अनि हामीले नै यो गरे, परिवाद गरे, नातावाद गरेपछि सिर्जना यही नछोडेपछि हामीलाई चाहिँ नयाँ र पुरानोमा के चाहिँ फरक भयो भन्ने हिसाबले पार्टीको तर्फबाट पदमुक्त गराउन पार्टी सभापति रवि लामिछानेले केही समय अघि मात्रै सिफारिस गरेको थिए भने भर्खरै मात्रै प्रधानमन्त्रीबाट पदमुक्त गराउन आदेश आएको रहेछ र भइसकेको पनि रहेछन्। यसैलाई भन्छ राइट टु रिकल। नयाँले यो प्रयोग नगरेपछि कसले गर्ने त? रास्वपाले राइट टु रिकल भन्ने योभन्दा धेरै पहिला ल्याएको थियो र पहिला रास्वपामा पनि दुई चारजना यसरी निस्केका थिए भने अहिले यो सरकार बनेसँगै दीपक कुमार शाह श्रम मन्त्री बनिसकेका मान्छे अहिले राइट टु रिकलको पहिलो शिकार बनेको छन्। यसरी नै नराम्रो गर्ने होइन, त्यही परिवारवाद, त्यही नातावाद, त्यही कृपावाद, त्यही आफ्नो मान्छे राख्ने हो भने नयाँ र पुरानोमा के फरक? त्यसैले पदको दुरुपयोग नगरौँ, आफ्नो तरिकाले स्वतन्त्र रूपमा काम गरौँ। हरेक मन्त्रीको यो चुनौती पनि हो। रास्वपाले यो लागू गर्नै पर्छ र गर्छ पनि।
यो हत्याराहरू छुटो जेलबाट, अनि चाहिँ त्यो हिरासतबाट चाहिँ नि हाजिरी जमानीमा छोडेको हो, अनि चाहिँ नि जेलमा बस्न पर्छ भनेर बिमारीको नाटक गरेको यो खड्गप्रसाद ओली आज जेलबाट बाहिर निस्कने, जेलबाट नाटक गरेर अस्पतालमा गएर बस्यो, अस्पतालबाट सिधै घर आयो, घर आएपछि त ऊ त हात्ती भइसकेछ त, हात्ती भइसकेछ। अझै भएन मेरो रिहाईको लागि आन्दोलनमा उत्रेको हाम्रो चाहिँ नि बिमारीहरू घाइतेहरूलाई उपचार सरकारले गर्नुपर्छ अरे। अच्छा, हाम्रो चाहिँ नि त्यत्रो 78 जना मरेको बालबालिका चाहिँ वापस लिएर आइज न खड्गप्रसाद ओली। हाम्रो 78 जना बालबच्चा मरेको छ, त्यो बालबच्चा वापस लिएर आइज, वापस चाहियो हामीलाई। होइन भने यो चाहिँ नि यो अदालत, सर्वोच्च अदालतहरू, सम्पूर्ण अदालतका यी सम्पूर्ण यो काङ्ग्रेस र एमालेको भर्ती भएको न्यायाधीशहरूलाई बर्खास्त गरियोस्। होइन भने नेपालमा कुनै पनि राम्रो न्याय नीति कानुन स्वतन्त्र हिसाबले हुनेवाला छैन। स्वतः रूपमा जेलको बास अनि चाहिँ नि फाँसीको सजा संशोधन गरेर फाँसी लिएर आएर खड्गप्रसाद ओली लगायत जति पनि सरकारमा थिए जेनजीका छोराछोरी भाइ बहिनी मार्ने, जेनजी बालबच्चा मार्ने, यिनलाई फाँसीको सजाय हुनुपर्छ। मक्ख परेर बाहिर आएपछि तङ्ग्री भ्याउने, जेलभित्र बस्नुपर्छ भनेर कति ठुलो नाटक गरेको हेर, सिधै गयो अस्पतालमा यो अपराधी खड्गप्रसाद ओली। अनि चाहिँ नि मेरो रिहाईको लागि आन्दोलनमा आएको चाहिँ नि सम्पूर्ण घाइतेहरूलाई सरकारले त अब बेहोर्ने बेला भएको छ। तिमी गुन्डा नाइके भ्रष्टाचारी अपराधीहरूलाई एक एकलाई नि लिएर गएर यो बाहिरको हावापानी कस्तो छ भन्ने थाहा नहुनेहरू भित्रै सडाएर यिनको चाहिँ नि जीवन तहसनहस बनाइदिनुपर्छ। हेर बालेन शाह, सुदन गुरुङ, तिमीहरूले पक्रे चाहिँ गर्ने, लिएर गएर 2-4 दिन थुनेर यो छोड्ने, यो खालको वातावरण नेपालमा नहोस्। चाँडोभन्दा चाँडो चाहिँ नि यो खड्गप्रसाद ओलीलाई फेरि जेलभित्र जाकियो। यो बाहिर बस्ने मान्छे होइन। 78 जना बालबच्चा मरेर खुन पिएको चाहिँ नि 78 जना बालबच्चाको खुन पिएको मान्छे हो यो अपराधी। यस्तो नेपालको बेथिति बनाएको, यस्तो नेपालको बेथिति बनाएको, यही सत्तामा हुँदाखेरि सबलाई गोली ठोकी ठोकी मार्ने चाहिँ नि सरकार पक्रेर जेलमा लाँदा यति नाटक गरौँ कि भर्खर पराण यसको फुत्किन्छ जस्तो गरेर, अनि हाम्रो चाहिँ नि के भन्छ अरे हाम्रो एमालेको अध्यक्ष खड्गप्रसाद ओली बिमारी हुनुहुन्छ, बिमारी हुनुहुन्छ भनेर सबै चाहिँ नि त्यो भरौटीहरू के खड्गप्रसाद ओलीको भरौटीहरू संसद भवनमा देख्नु भएन? अपराधीहरू तिमीहरूलाई एक एक गरेर हिसाब किताब लिनुपर्छ कि अब नेपाली जनताले। यदि चाहिँ नि यो सुदन गुरुङ र बालेन शाहको सरकारले यिनलाई फेरि पनि जेलभित्र कोचेन, यी चाहिँ नि खड्गप्रसाद ओलीको टिम जेनजी भाइ बहिनीको हत्याराहरूलाई नि हामी बाटामा रोडमा उत्रिनुपर्छ है साथीहरू। हेर्नुहोस्, यसलाई छुट छैन बाहिर बस्ने, यो अपराधी हो खड्गप्रसाद ओली। एउटा राजनीतिको परिपक्व मान्छेले आफै चाहिँ नि पुलिसको अगाडि गएर आत्मसमर्पण गर्नु पर्थ्यो कि मैले मेरो सरकार हुँदाखेरि बालबच्चा मरेका छन्, म चाहिँ नि कानुनको भागीदार छु भनेर खड्गप्रसाद ओलीले आफूलाई समर्पण गर्नु पर्थ्यो, आत्मसमर्पण गर्नु पर्थ्यो, आफूले चाहिँ नि पुलिसमा गएर आफूलाई बुझाउनु पर्थ्यो। यदि राजनीतिक गर्ने साँच्चै मान्छे इमान्दारी मान्छे थियो भने। अपराधी कसले मारो कसले, यो दायित्व भनेको सरकारको हुन्छ। सरकारमा बसेको जिम्मेवारी पदमा बसेको मान्छेको यो दायित्व हुन्छ। यसलाई यो बाहिर छोडुवा राखेर अनि हाजिरी जवानीमा हामी कुनै पनि के भन्छ अरे देश राष्ट्र प्रेमी जनताहरूलाई सहिया छैन। खड्गप्रसाद ओली, रमेश लेखक जस्तो मान्छेलाई चाँडोभन्दा चाँडो फेरि जेलभित्रको कठघरा लिएर गएर राखियोस्। यी पागल कुकुरहरूले दुनियाँलाई टोक्दै हिँडेर ऱ्याबिज लाउन, किनभने यिनीहरू बाहिर निस्केपछि यिनलाई चाहिँ नि छन् नि यिनले पालेका साँडेहरू चाहिँ नि मन्सिन पाउँछन्। त्यस कारणले बिन्ती छ बालेन सरकार यिनीहरूलाई हर हालमा जेलभित्र कोचियोस् यो अपराधीहरूलाई।